साउदी जान एसईई पास अनिवार्य। साउदी जाने श्रमिक परे समस्यामा। सर्वोच्चमा मुद्दा दर्ता भएपछि राप्रपा सांसद शाहीले संसदबाटै मागे प्रधानमन्त्रीको राजीनामा। निर्माणको अन्तिम चरणमा ऐतिहासिक चुरियामाई सुरुङमार्ग किन झिल्कियो ओलीले अनावरण गरेको धरहराको शिलालेख। युक्रेन युद्धसँगै सैनिक भर्तीबारे पुटिनको त्यो निर्णय, यसरी प्रवेश गर्दैछन् रुसी फौजमा नेपाली युवा। माधव नेपालको चेतावनी, बजेट नसच्याए सरकार ढल्छ। सुन तस्करीमा नाम जोडिएका सही सञ्जेलले लागु औषध तस्करलाई गोली हाने। Hop on hop off bus चढेर मिस नेपालका विजेताले गरे सम्पदा यात्रा। आफ्नै फार्मेसी खोल्दै काठमाडौँ महानगर। एसईको नतिजा असारभित्रै। असार 1 गतेदेखि विद्यालय बन्द गर्ने नेपाल विद्यालय कर्मचारी परिषदको चेतावनी। हिन्दू राज्य बनाउने प्रस्तावमा प्रधानमन्त्री दाहालको अग्नि परीक्षा हुन्छ, राजेन्द्र लिङ्गदेलको भनाई। विश्वविद्यालयहरूले पठन पाठनको शैली परिवर्तन गर्न आवश्यक, प्रधानमन्त्रीको भनाई। संसदमा राज संस्थाको वकालत नगर्न ज्ञानेन्द्र शाहीलाई माओवादीका सांसद दाहालको चेतावनी। फिल्म खेल्दै दीपक मनाङ्गे अभिनेत्रीको व्यापक खोजी। रुसी सेनामा नेपाली युवा संलग्नताबारे दुवै देशका दूतावास भन्छन् व्यक्तिगत रूपमा गएका हुन सक्छन्। श्रीलङ्कामा डेङ्गु बढ्दै 42,000 भन्दा बढी बिरामी भेटिए। इजलासमा टेकनाथ रिजालको गुनासो, श्रीमान हिरासतमा सास फेर्न पनि गाह्रो भयो लगायतका आज दिनभरका केही महत्त्वपूर्ण ब्रेकिङ न्युजको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। साथै यति बेला कुन ठाउँबाट भिडियो सामग्री हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा जानकारी गराउनुहोला। दर्शकवृन्द, समाचारको सुरुमा प्रजातन्त्र पार्टीको प्रसङ्ग। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। सर्वोच्च अदालतमा उनी विरुद्ध रिट दर्ता भएसँगै शाहीले प्रधानमन्त्रीको राजीनामा मागेका हुन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसद शाहीले युद्ध अपराधको मुद्दामा प्रधानमन्त्रीलाई सर्वोच्च अदालतले जेठ 30 गते बोलाएको भन्दै अदालत जानुअघि प्रधानमन्त्री पदबाट राजीनामा दिनुपर्ने माग गरे। बैठकमा बजेटमाथि छलफल भइसकिए लगत्तै सभामुखसँग समय लिएर शाहीले व्यक्तिगत रूपमा प्रचण्ड युद्ध अपराधमा दोषी भए पनि देश हुन नसक्ने भन्दै प्रधानमन्त्री पदबाट राजीनामा दिएर अदालतमा जानुपर्ने जिकिर गरे। उनले भने, प्रधानमन्त्रीज्यूको विरुद्धमा सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दायर भएको छ। दर्शकवृन्द, यस प्रसङ्गमा तपाईँको धारणा के छ कृपया कमेन्ट गर्न नछुटाउनुहोला। त्यसै त नेपाली श्रमिकहरू अब रोजगारीका लागि साउदी अरब जाँदा एसईई पास चाहिने भएको छ। यस्तो प्रमाणपत्र परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट प्रमाणित गर्नुपर्ने व्यवस्था साउदी सरकारले गरेको हो। यसकारण अब मजदुरी, लेबर लगायत जुनसुकै कामका लागि साउदी जाने श्रमिकहरूले न्यूनतम एसईई र एसएलसीसम्मको अध्ययन पुरा गरेको हुनुपर्ने बताइएको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका अनुसार एसईई पास भएको शैक्षिक प्रमाणपत्र अनिवार्य हुनुपर्ने तथा साउदी सरकारले एकतर्फी रूपमा यो गरेको हो। यो एकतर्फी विषय भएको भन्दै साउदी पक्षसँग छलफलका लागि मन्त्रालयले पत्राचार गरिसकेको छ। साउदी नेपाली श्रमिकहरूको आकर्षक गन्तव्य मुलुकमध्ये एक हो। त्यस्तै अब अर्को प्रसङ्ग, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान सत्ता गठबन्धनको सरकार ढल्ने आशय व्यक्त गरेका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सत्ता गठबन्धन 5 वर्ष चलाउनु पर्ने र त्यसका लागि प्रयास गर्ने भए पनि बजेट यथास्थितिमा पास भए सरकार ढल्ने आशंका व्यक्त गरे। बजेटप्रति साथीहरू सबै असन्तुष्ट नै हुनुहुन्छ, अझै आक्रोशित हुनुहुन्छ, के हुन्छ भन्न सकिँदैन, यो विषय मरेको छैन, यही स्थितिले जाने हो भने दुर्घटनातिर जान्छ कि जस्तो पनि लाग्छ। यही स्थितिले जाने हो भने दुर्घटनातिर जान्छ कि जस्तो पनि लाग्छ। नेपालले भने सरकार दुर्घटनामा जान्छ। उनले बजेटमा सबैजना असन्तुष्ट भएको उल्लेख गर्दै प्रधानमन्त्री र अर्थमन्त्रीको लचकता नदेखाए सरकार दुर्घटनामा जाने चेतावनी दिएका छन्। त्यस्तै त मकवानपुरको ऐतिहासिक चुरियामाई सुरुङ मार्गबाट वारपार गर्न सकिने भएको छ। दक्षिण एसियाकै पहिलो मानिने यो ऐतिहासिक सुरुङ मार्गको एउटा खण्ड करिब 40 मिटर भत्किएको थियो। यसलाई मर्मत गरेर वारपार गर्न सक्ने बनाइएको हो। एक हप्तादेखि सुरुङ मार्ग खुलाएर वारपार गर्न सक्ने बनाइएको भौतिक पूर्वाधार विकास निर्देशनालयका प्रवक्ता हरिप्रसाद ओझाले बताएका छन्। यो सुरुङ मार्ग ऐतिहासिक भएकाले सवारी साधन सञ्चालन भन्दा पनि पर्यटकले अवलोकन र पर्यटकीय केन्द्रको रूपमा विकास गर्ने योजना प्रदेश सरकारको रहेको बताइएको छ। ओझाका अनुसार सुरुङ मार्गको 20 मिटर जति भाग धसिएको अनुमान गरी मर्मतका लागि डिपिआर नीति निर्माण गरिएको थियो, तर मर्मत सुरु गरेपछि 40 मिटर भाग धसिएको पाइएको थियो। यसैगरी सुरुमा 198 मिटर लम्बाइमा पुनर्निर्माण गर्नुपर्ने पूर्वानुमान भए पनि मर्मत गर्दै जाँदा 222 मिटर लम्बाइमा निर्माण गर्नु परेको उनले बताएका छन्।
त्यस्तै 33 किलो सुन तस्करीका मुख्य नायिकै गोरेसँग नाम जोडिएका नेपाल प्रहरीका सही बालकृष्ण सञ्जीलले गोली हान्दा लागु औषध कारोबारी भारतीय नागरिक विकास भगत घाइते भएका छन्। भगतलाई सञ्जीलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको मूलगेट नजिकै गोली हानेका हुन्। प्रत्यक्षदर्शीका अनुसार नियन्त्रणमा लिने क्रममा सामान्य विवाद भएपछि सञ्जीलले गोली चलाएका थिए। गोली प्रहार भएको विषयमा प्रहरीका भने दुई खाले प्रतिक्रिया आएका छन्। कसैले नियन्त्रणमा लिन खोज्दा प्रहरीको संवेदनशील अङ्गमा प्रहार गरेर भाग्न खोजेपछि गोली चलाइएको बताएका छन् भने कसैले प्रहरीको हतियार खोसेपछि गोली हानिएको दावी गरेका छन्। आइतबार बिहान 8 बजे विराटनगरबाट काठमाडौँ आउन हवाई टिकट काटेको सूचना पाएपछि ब्युरोको एक टोली विमानस्थलमा खटिएको थियो। विमानस्थलबाट निस्किएपछि भगत विमानस्थल पछाडि पिपल बोटको बायाँतर्फबाट गौशाला जाने बाटोतिर गएर होटेलमा प्रवेश गरेका थिए। अनुसन्धान अधिकृतहरूका अनुसार उनले त्यहाँ कसैलाई सामान हस्तान्तरण गर्न लागेका थिए, तर तल्लो तलामै प्रहरीसँग विवाद भएपछि उनले प्रतिकार गर्न खोजेको र गोली चलाउनु परेको बताइएको छ। त्यस्तै नेपाल विद्यालय कर्मचारी परिषदले सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा संशोधन नगरिएको भन्दै थाली बजाएर प्रदर्शन गरेको छ। आइतबार काठमाडौँको बानेश्वरमा उनीहरूले थाली बजाएर सरकारको विरोध गरेका हुन्। उनीहरूले सरकारको नीति तथा कार्यक्रममाथि सामुदायिक विद्यालयका कर्मचारीहरूलाई बजेटमा सम्बोधन गरिनेछ भन्ने विषय उल्लेख नगरेको र बजेटमा आफूहरूलाई कुनै सम्बोधन नभएको भन्दै विरोध जनाइएको हो। विरोध कार्यक्रमका क्रममा बोल्दै नेपाल विद्यालय कर्मचारी परिषदका राष्ट्रिय अध्यक्ष गङ्गाराम तिवारीले सन् 2079 भाद्र 29 गते तत्कालीन शिक्षा मन्त्री देवेन्द्र पौडेलको मन्त्रीस्तरीय निर्णय गरी सामुदायिक विद्यालय कर्मचारीको दुई तहको तलबमान वृद्धि गर्ने भनेपछि बजेटमा कुनै सम्बोधन नभएकाले बाध्य भई विरोध गर्नु परेको बताउनुभयो। उहाँले आजका दिनसम्म शान्तिपूर्ण आन्दोलन गरे पनि असार 1 गतेपछि गतेसम्म पनि माग पूरा नभए अनिश्चितकालका लागि सामुदायिक विद्यालय बन्द गर्ने चेतावनी दिनुभयो। उहाँले जेठ 29 गतेबाट काठमाडौँमा रिले अनसन पनि बस्नुपर्ने बताउनु भएको छ। त्यसैले काठमाडौँ महानगरले आर्थिक वर्ष 2080-81 मा सुलभ फार्मेसी कार्यक्रम अन्तर्गत आफ्नै फार्मेसी सञ्चालनमा ल्याउने भएको छ। निजी फार्मेसीहरूले औषधिमा लिँदै आएको चर्को शुल्क नियन्त्रण र मूल्यमा एकरूपता ल्याउन 7 स्थानमा फार्मेसी खोल्न लागेको हो। फार्मेसी महानगरको स्वास्थ्य विभागले चलाउनेछ। यसको स्थापनाका लागि 7 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। विभागले सोही अनुसारको लागत एस्टिमेटसहित उपमेयरको संयोजकत्वमा रहेको बजेट निर्माण समितिलाई विवरण पठाएको छ। मेयर बालेन्द्र शाह शिक्षा र स्वास्थ्यमा केन्द्रित देखिएकाले उक्त कार्यक्रम आगामी आर्थिक वर्षभित्रै सम्पन्न हुने धेरैको अनुमान छ। यी फार्मेसी सबैभन्दा बढी जनघनत्व भएका वडामा सञ्चालन गरिनेछ। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपालका विश्वविद्यालयहरूले पठन पाठनको शैली परिवर्तन गर्न आवश्यक रहेको बताएका छन्। आइतबार काठमाडौँ विश्वविद्यालयको 28औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्रीले यस्तो धारणा राखेका हुन्। हाल सञ्चालन रहेका विश्वविद्यालयहरूले पठन पाठन र अनुसन्धानको शैली परिवर्तन गर्न आवश्यक छ। उनले भने, विश्वविद्यालयहरूमा स्नातकोत्तर तहका पाठ्यक्रमहरूमा अनुसन्धान र नवप्रवर्तनलाई प्राथमिकता दिनुपर्ने देखिन्छ। अनुसन्धानले समाजमा प्रभाव र परिवर्तन ल्याउन नसके साधन र स्रोतको सही सदुपयोग हुन नसक्ने पनि उनले प्रश्न पारेका छन्। त्यसै त मिस नेपाल 2023 का विजेताले हप अन हप अफ बसमा चढेर सम्पदा यात्रा गरेका छन्। उनीहरूले शनिबार काठमाडौँमा सम्पदा यात्रा गरेका हुन्। काठमाडौँ उपत्यकामा रहेका प्रमुख सम्पदा क्षेत्रको प्रवर्धन गर्ने उद्देश्यले सुरु भएको सम्पदा घुम्ती बस सेवा मार्फत उनीहरूले नारायणहिटी, पशुपतिनाथ, बौद्ध र स्वयम्भूको भवन भ्रमण गरेका छन्। त्यस्तै नेपाल पर्यटन बोर्डले साझा यातायात सङ्घको सहकार्यमा विश्व सम्पदा सूचीमा सूचीकृत सम्पदा पाटन दरबार स्क्वायर, काठमाडौँमा दरबार स्क्वायर, नारायणहिटी दरबार स्क्वायर, त्यस्तै पशुपतिनाथ मन्दिर, बौद्धनाथ र स्वयम्भूनाथसम्म सहज पहुँच हुने गरी गत 9 गतेदेखि सम्पदा घुम्ती बस सेवा परीक्षणका रूपमा सञ्चालनमा ल्याएको हो। शनिबार ललितपुरबाट सुरु गरिएको यात्रामा मिस नेपाल वर्ल्ड 2023 सुरक्षा प्रधान, मिस नेपाल अर्थ 2023 रेना मजगैया, मिस नेपाल इन्टरनेसनल 2023 प्रसिद्धि शाह र मिस नेपाल अर्थ 2022 डाक्टर सरिसा श्रेष्ठ सहभागी भएका थिए। उनीहरूको साथमा नेपाल पर्यटन बोर्ड साझा यातायातका कर्मचारीहरू पनि सहभागी भएका थिए। त्यस्तै त पुनर्निर्मित धरहरा काम सकिएर उद्घाटन भयो कि नसकिँदै यसबारेको विवादमा सबै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले टावरतर्फको काम सकेपछि उद्घाटन गरेको र अन्य काम मात्रै बाँकी रहेको बताउँदै आएका छन्। तर उनले अनावरण गरेको धरहराकै टावरमा टाँसिएको शिलालेख काम नसकिएको भन्दै हालै निर्माण कम्पनीले नै झिकेर स्टोरमा थन्काएको छ। निर्माण नसकिँदै उद्घाटन भएको धरहराको बाँकी काम समस्यामा परेको भन्दै निर्माण कम्पनीले नै उक्त शिलालेख हटाएको हो। 11 वैशाख 2078मा तत्कालीन प्रधानमन्त्री ओलीले अपुरो आयोजनामा आफ्नो नाम लेखाउनका लागि धरहराको पुनर्निर्माणको शिलान्यास अनावरण गरेका थिए। ठेकेदार कम्पनी रमण कन्स्ट्रक्सनका धरहरा पुनर्निर्माण परियोजनाका व्यवस्थापक रमेश पौडेलका अनुसार हतार हतार उद्घाटनको तयारी गर्दा शिलालेख राखिएको स्थानमा निर्माणका काम बाँकी नै थिए। त्यसैता गण्डकी प्रदेश सभा सदस्य दीपक मनाङ्गेको प्रस्तुतिमा बन्न लागेको फिल्म बागचालका लागि मुख्य अभिनेत्रीको खोजी भएको छ। यसका लागि निर्माण टिमले शनिबारबाट अडिसन समेत गरेको छ। फिल्मले देश तथा विदेशमा रहेका नेपाली महिलाहरूले लक्षित गर्दै डिजिटल अडिसन आह्वान गरेको हो। सम्राट बस्नेतले निर्देशन गर्ने फिल्ममा अडिसनमा सहभागी हुन चाहनेले फोटो र 2 मिनेटको आफ्नो प्रस्तुतिसहित भिडियो वाट्सएप नम्बर 977984383244 9843832244मा पठाउनु पर्नेछ। उनका अनुसार अभिनेत्री हुन चाहनेले असार 7 गतेसम्म आफ्नो अभिनय पठाउनु पर्नेछ। फिल्ममा मनाङ्गे आफै अभिनयमा उत्रँदैछन्। पहिलो पटक उनले आफैले निर्माण गरेको फिल्ममा अभिनय गर्न लागेका हुन्। उनका अलावा फिल्ममा सबिन श्रेष्ठको अभिनय रहनेछ। उनीहरू यसअघि नै फाइनल भइसकेका छन्। त्यसैत राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेनले प्रधानमन्त्री पुष्पकमल दाहालले जनतालाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गरेको टिप्पणी गर्नुभएको छ। आइतबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देशको प्रधानमन्त्री, मन्त्री, प्रतिनिधिहरूले हिन्दू राज्यको मुद्दालाई अन्तर्हृदयबाट नै स्वीकार गरेको भए पनि स्वागत योग्य रहेको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले भारत भ्रमणमा भारतीयहरूले गेरु वस्त्र लगाइदिएपछि पशुपतिनाथमा पहिलो पटक पुगेर उनीहरूलाई देखाउनका लागि मात्रै पशुपतिनाथको दर्शन गर्नुभएको बताउनुभयो। उहाँले कसैले पनि चित्त बुझाउनका लागि पशुपतिनाथको दर्शन गरेको भए पनि दुर्भाग्य भएको बताउनुभयो। उहाँले प्रधानमन्त्री दाहालले पशुपतिनाथको दर्शन गर्नुको रहस्य राप्रपाले हिन्दू राज्य बनाउनका लागि ल्याएको प्रस्तावबाट पत्ता लाग्ने बताउनुभयो। उहाँले राप्रपाले उपयुक्त समयमा हिन्दू राज्यका लागि संविधान संशोधनको प्रस्ताव ल्याउने समेत बताउनु भएको छ। त्यसै नक्कली भुटानी शरणार्थी प्रकरणको थुनचेक बहस भइरहेका बेला प्रतिवादीहरूले हिरासत कक्षमा बस्न समस्या भइरहेको भन्दै इजलासमा गुनासो गरेका छन्। आइतबारका लागि बहस सकिएपछि टेकनाथ रिजाल र शमशेर मियाले न्यायाधीश प्रेमप्रसाद नेउपानेको सामुन्ने पुगेर गुनासो गरेका थिए। हज कमिजका अध्यक्ष समेत रहेका शमशेरले हिरासत कक्षमा नमाज पढ्न नपाएकोदेखि प्रहरीले आफ्नो कुराहरू नसुन्ने गरेको समेत बताए। तर हिजोसम्म हामीलाई दरबार मार्ग वृत्तमा राखिएको थियो, तर अचानक टेकु सारिएपछि त्यहाँ निकै गाह्रो भएको छ। मैले दैनिक 5 पटक नमाज पढ्ने गरेको थिएँ, तर टेकुमा निकै समस्या परेको छ। त्यहाँका प्रहरी निकै खराब रहेछन्, कसैले कुरा सुन्दैनन्, अनुहार पनि किनेको पानीले धुनुपर्छ, मियाले भने। त्यसपछि टेकनाथ रिजालले टेकुको हिरासतमा सास फेर्न पनि समस्या हुने गरेको बताएका छन्। त्यसै त नेकपा माओवादी केन्द्रका सांसद राजन दाहालले राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानबहादुर शाहीलाई संसदमा राजतन्त्रको वकालत नगर्न चेतावनी दिनुभएको छ। आइतबार प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसद दाहालले राप्रपा प्रमुख सचेतक शाहीले संसद बैठकमा अराजकता देखाएको बताउनु भएको हो। उहाँले यो संसदले राजतन्त्रलाई नचिन्ने भन्दै शाहीलाई संविधान र गणतन्त्र मान्न आग्रह गर्नुभयो। उहाँले संसद राज संस्थाको पैरवी गर्ने ठाउँ नभएको भन्दै रत्नपार्क र जुम्रामा गएर राज संस्थाको बारेमा आमसभा गर्न सुझाव समेत दिनुभयो। सांसद दाहालले शाहीले प्रतिनिधि सभा बैठकको अन्तिममा नियमापत्ति गरेर आफ्नो कुरा राखेको प्रति असन्तुष्ट व्यक्त गर्नुभयो। नियमापत्ति भन्दा बाहिर गएर अभिव्यक्ति दिएको भन्दै उहाँले संसदीय नियमावलीभन्दा बाहिर गएर बोलेको उल्लेख गर्नुभयो। सभामुखले समेत नियमावलीभन्दा बाहिर गएर शाहीलाई बोल्न दिएको उहाँको भनाइरहेको छ। उहाँले संसद बैठक सञ्चालन गर्न सभामुखले कमजोरी गरिरहेको भन्दै आफ्नो कमजोरी सच्याउन पनि आग्रह गर्नुभएको छ। त्यस्तै त राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसीको उत्तर पुस्तिका परीक्षण तथा सम्प्रेक्षणको काम पूरा गरेको छ। परीक्षा नियन्त्रण कार्यालयका परीक्षा नियन्त्रक विष्णु नारायण श्रेष्ठले उत्तर पुस्तिकाको परीक्षा तथा सम्प्रेक्षणको काम सकिएको र राष्ट्रिय परीक्षा बोर्डले गर्नुपर्ने केही कामहरू बाँकी रहेको उहाँले बताउनुभयो। बोर्डले असारभित्र नतिजा प्रकाशन गर्ने गरी काम तीव्र रूपमा गरिएको बताउनु भएको छ। परीक्षा नियन्त्रक श्रेष्ठले भने परीक्षण तथा सम्प्रेक्षणको काम सकिएको छ, त्यसपछि बोर्डले गर्नुपर्ने काम चलिरहेको छ, असारभित्र नतिजा निकाल्छौँ उहाँले भन्नुभयो। त्यस्तै त केही हप्ता यता सामाजिक सञ्जाल टिकटक, टेलिग्राम र युट्युबमा नेपाली युवाहरू रुसी फौजमा प्रवेश पाएका भिडियोहरू यत्रतत्र छरिएका छन्। कुनै भिडियोमा तालिमका दृश्यहरू छन् त कुनैमा तालिम क्षेत्रमा पुगेका यात्राका दृश्य, कुनै भिडियोमा नेपाली युवाहरूले आफैले बोलेर रुसी फौजमा लागेको खुलाएका छन् भने कुनैमा अरूले बनाएर राखेका भिडियोमा नेपालीहरू रुसी फौजमा सहभागी भएका भिडियोहरू सामाजिक सञ्जालमा छताछुल्ल भएका छन्। कतिपय टिकटक र युट्युब भिडियोहरू त रुसी सेनामा नेपालीहरूले कसरी प्रवेश गर्ने भन्ने समयका सूचना समेत राखिएको छ। सन् 2022 फेब्रुअरी 24मा रुसले युक्रेनमा सैनिक हमला सुरु गरेसँगै विदेशीहरूलाई आफ्नो सेनामा तान्न कोसिस गरिरहेको छ। त्यसमा नेपालीहरू पनि आकर्षित भएको देखिएको छ। त्यस्ता श्रीलङ्कामा डेङ्गुका बिरामीहरूमध्ये करिब 25% बिरामी विद्यालय जाने बालबालिका रहेको यहाँको स्वास्थ्य क्षेत्रका काम गर्ने अधिकारीले जानकारी दिनुभएको छ। राष्ट्रिय डेङ्गु नियन्त्रण इकाइका निर्देशक नलिन अरियारनेका अनुसार श्रीलङ्कामा यस वर्ष अहिलेसम्म 42,000 भन्दा बढी डेङ्गुका बिरामी भेटिएका छन्। श्रीलङ्कामा विद्यालयहरू नयाँ शैक्षिक सत्रका लागि खुल्नुभन्दा एक दिन अघि पत्रकारहरूले सम्बोधन गर्दै उनले विद्यालय तहमा डेङ्गुको फैलावटलाई कम गर्नुपर्नेमा जोड दिए। श्रीलङ्काको सबैभन्दा बढी जनसङ्ख्या भएको पश्चिमी प्रान्तमा करिब 50% डेङ्गुका बिरामी फेला परेको र सन् 2023मा डेङ्गुको प्रकोप फैलिने चिन्ता महामारी विशेषज्ञहरूले व्यक्त गरेका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबरको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्दै भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। हवस् त अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।